नमस्कार। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेको दिल्ली भ्रमण, त्यो पनि संयोग कस्तो परेको छ भने ज्येष्ठ 19, किनभने नेपालको राजनीतिमा ज्येष्ठ 19लाई एउटा भयानक त्रासदीपूर्ण घटनाको रूपमा लिइन्छ। किन भन्दा 2058 ज्येष्ठ 19 गते भारतीय खुफिया एजेन्सी र अमेरिकी खुफिया एजेन्सी CIA र नेपालको मिर्जाफर प्रवृत्तिसँग जोडिएको सुरक्षा निकाय यसबाट दरबार हत्याकाण्ड भयो। त्यसकारण त्यही ज्येष्ठ 19को दिन रबि लामिछानेको दिल्ली भ्रमण र उनलाई दिएको स्वागत सत्कार र भेटघाटलाई यति बेला नेपाली राजनीतिमा विभिन्न जोड र कोणबाट हेर्ने गरिएको छ। संयोग पनि तपाईँको कस्तो परेको छ भने 58 जेठ 19को दरबार हत्याकाण्डको समयमा भारतमा भारतीय जनता पार्टीका प्रधानमन्त्री अटल बिहारी वाजपेयी थिए भने यति बेला त्यही भारतीय जनता पार्टीको तर्फबाट प्रधानमन्त्री बन्नुभएका नरेन्द्र मोदीको तेस्रो कार्यकाल चलिरहेको छ। संयोग पनि त्यस्तो परेको छ। त्यसले विभिन्न कोणबाट हेरिएको छ। त्योभन्दा पूर्वको घटना तपाईँहरूले अटल बिहारी वाजपेयी प्रधानमन्त्री बन्नुभन्दा पूर्व त्यति बेला एउटा चर्चा निकै चलेको थियो। अटल बिहारी वाजपेयीले राजा वीरेन्द्रको गोडा नै के भन्दा चाहिँ पक्रेर ढोगेको कुरा निकै चर्चा परिचर्चा रह्यो त्यो समयमा। र त्यो प्रकरणमा एउटा तपाईँको मैले त्यो लेखेको पनि छु। मरिचमानजी हुँदाखेरि मरिचमानजीले मलाई पनि भन्नुभएको थियो, गर्दा गर्दै अब विवाहमा पनि यो देवयानी प्रकरण त्यहाँ अटल बिहारी वाजपेयीले पनि उठाएका रहेछन्। अब गर्दा गर्दै त यो के भन्दा अब इन्डियनहरू त यो विवाहमा पनि हस्तक्षेप, पारिवारिक हस्तक्षेप पनि गर्न चाहिँ आइपुगेको, हस्तक्षेपको पनि एउटा सीमा हुन्छ भनेर त्यो वीरेन्द्रले कुरा गरेको कुरा यो मरिचमानजीले मलाई सुनाउनु भएको थियो। मैले उहाँ छँदै त्यो कुरा लेखेको पनि छु, होइन। त्यो आर्टिकल सायद अन्नपूर्णमा कि तपाईँको नागरिकमा त्यो आर्टिकल चाहिँ आएको छ, त्यो मैले लेखेको पनि छु त्यो त्यति बेला। त्यसले पहिला खुट्टा ढोगे अटल बिहारी वाजपेयीले। मैले यहाँनिर तपाईँको जोड्न खोजेको तपाईँको चाहिँ कस्तो हो भने, जस्तो पहिला खुट्टा ढोगेपछि उनकै समयमा राजा वीरेन्द्रको हत्या भयो। हेर्नुहोस्, त्यो हत्याका पछाडि वाजपेयी र आरएसएस जसको अखण्ड भारत नीति र नेहरूको हिमालय सीमा, त्यो दुईटा एजेन्डाभित्र स्वयं र सहितको अमेरिकी संरचना त्यस हत्याकाण्डभित्र, नेपालको दरबार हत्याकाण्डभित्र रहेको कुरा लुकेको कुरा होइन। त्यसैले मैले यो स्मरण गराएको के भन्दा त्यो दरबार हत्याकाण्डभन्दा पूर्व वाजपेयीले त्यसरी राजा वीरेन्द्रको खुट्टा ढोगेका थिए। त्यसले रविजी यसमा एकदम सचेत हुन चाहिँ तपाईँ चाहिँ के भन्दा चाहिँ जरुरी छ। इन्डियनहरू कतिसम्म निकृष्ट हुन्छन् भन्ने कुरा एउटा घटना तपाईँलाई त्यो प्रतिबिम्बित घटना। अब तपाईँको बीपी कोइरालालाई उनीहरूले त्यही किसिमले प्रयोग गरे होइन, किनभने बीपी कोइरालाले जस्तो 32 सालमा राजा वीरेन्द्रमाथि विराटनगरमा बम प्रहार किन त्यो बीपीले जति बचाउ गरे पनि त्यो रको डिजाइनमा राजा वीरेन्द्रको हत्या षड्यन्त्रसँगै थियो। जस्तो बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनमा पनि बीपीलाई राम्रो गरी इन्दिरा गान्धीले प्रयोग गरिन्, होइन, राम्रो गरी प्रयोग गरिन् र अन्तत जब सोसलिस्ट र त्यहाँको इन्दिरा गान्धी बिचको कन्फ्रन्टेसन भयो, तपाईँको चाहिँ के भन्दा बीपी कोइरालालाई नियन्त्रण रेखा तोकिदिएपछि उनी एउटा राष्ट्रिय मेलमिलापको मुकुन्डो लगाएर नेपाल फर्किन पर्यो, अपमानित भएर। अब बीपीकै प्रश्नमा पनि तपाईँहरूले चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ ऐतिहासिक कालमा। जस्तो सुवर्ण शमशेरलाई पनि त्यस्तै भयो, सुवर्ण शमशेरले पनि पछि करेक्सन गर्नुभयो, महेन्द्रमाथि बम प्रहार गर्ने समयसम्म सुवर्ण शमशेरलाई पनि त्यसरी नै इन्डियनहरूले प्रयोग गरे। त्यसपछि अब सुवर्ण शमशेरको गुरु योजना नेहरूको कहाँनिर धक्का खायो भन्दा भारत चीन कन्फ्रन्टेसन सुरु भयो, 1962को युद्ध पनि भयो। त्यसले त्यो पार्टले गर्दाखेरि त्यहाँनिर धक्का खायो। यो एकदम याद गर्नुहोस् है।
जस्तो कृष्णप्रसाद भट्टराई र गणेशमानलाई पनि त्यसरी नै प्रयोग गरे इन्डियनहरूले 46मा, किनभने राजाका विरुद्ध प्रयोग गरे। त्यो भट्टराई अन्तरिम सरकार को प्रधानमन्त्री बन्नु, यो महाकाली उनीहरूले भट्टराईबाटै लिन खोजेका। अब अरू कुराहरू त शान्ति क्षेत्र प्रस्ताव हटाउनेदेखि आदि इत्यादि कुराहरू गर्नुभयो भट्टराईले। अब त्यो महाकालीको कुरामा उहाँहरू बिच नभइसकेपछि भट्टराईले हराउनका निमित्त तपाईँको भारतको भूमिका पनि छ। यो धेरैले यो किन अब गिरिजाको त हुने नै भयो, किनभने भट्टराईले हारेपछि नै उनी प्रधानमन्त्री हुने भए होइन, त्यो रहने नै भयो गिरिजाको भूमिका त। त्यसका पछाडि भारत र दरबारभित्रको राणा केन्द्र, जुन केन्द्रले दरबार हत्याकाण्ड गरायो होइन, त्यो केन्द्रको गठजोड पनि छ भट्टराई हराउ अभियान। अब मदन भण्डारीजीले पछि बुझ्नुभयो, बुझ्दाखेरि ढिलो भइसकेको थियो होइन। यो तपाईँले हेर्दै जानुहोस् होइन। त्यसले इन्डियनहरूको के हुन्छ भन्दा जस्तो युज एन्ड थ्रो होइन प्रयोग गरेपछि उनीहरूको फ्याँकिँदैन हुन्छ। फुटाउ र राजगर यो भारतीय नीति को शिकार काङ्ग्रेस मात्रै भएन, दरबार मात्रै भएन, नेपालका वामपन्थीहरू पनि भए होइन, वामपन्थीहरू पनि भए र एकका विरुद्ध अर्को प्रयोग भए। जस्तो तपाईँहरूले याद होला, नेकपा विभाजन पूर्व तपाईँको भारतीय खुफिया एजेन्सीको प्रमुख सामन्त गोयललाई ओलीलाई भेट्न उनी काठमाडौँमै आएर बालुवाटारमा ओलीले भेटे। त्यो नेकपा विभाजन गर्ने मिसनमा थियो होइन, नेकपा विभाजन गर्ने मिसनमा थियो। जस्तो माओवादीभित्र पनि उनीहरू तपाईँको त्यसरी नै क्रियाशील रहे। जस्तो तपाईँहरूलाई कति याद छ, मोहन वैद्य र सीपी गजुरेललाई गिरफ्तार गरियो त्यहाँ, तर प्रचण्ड बाबुरामलाई पाहुना जस्तो पालियो होइन। जस्तो त्यति बेला सिलगढीबाट आँखाको उपचार गर्दा गर्दै मोहन वैद्यलाई गिरफ्तार गरियो भने चेन्नईबाट सीपी गजुरेललाई गिरफ्तार गरियो। किन सीपी गजुरेल र मोहन वैद्यलाई गिरफ्तार नगरेको भए सम्भवतः इन्डियनहरूको त्यो 12 बुँदेको जो सम्झौता भयो त्यो हुने थिएन होइन। त्यसकारण उनीहरूले पहिलो के गरे भन्दा त्यसका बाधक को हुन् त? एकातर्फ मोहन वैद्य र सीपी गजुरेललाई गिरफ्तार गरेर जेल हाले, अर्कोतर्फ प्रचण्ड र बाबुरामलाई उनीहरूले पाहुना पाले जस्तो पाले है। त्यसले इन्डियनहरूको के भन्दा एकका विरुद्ध अर्कोलाई उनीहरूले प्रयोग गर्छन्। र यति बेला मलाई लाग्छ रबि लामिछानेलाई, किनभने जस्तो अमरेश कुमार सिंहको युटर्न होइन र भारतीय खुफिया एजेन्सीका मान्छेहरूको छटपटाट, यो सबै हेर्दाखेरि रविलाई त्यो पार्टमा इन्डियनले प्रयोग गर्न खोजेको छ। रविजीले अर्को पनि तपाईँले के हुन त तपाईँले पढ्नु भएको चाहिँ छैन, अब पत्रकारितामा रहेको हुनाले तपाईँले पढ्नुभएको पनि होला, सिक्किमको तपाईँको चाहिँ के भन्दा लेन्डुपको पढ्नुभयो कि पढ्नु भएन। अब जस्तो लेन्डुपलाई इन्दिरा गान्धीले सिक्किम भारतमा विलय नगर्दासम्म एकदम रातो कार्पेटमा बिछ्याएर चाहिँ स्वागत गरिन्। पछि के भयो भने सिक्किम त भारतमा विलय भयो, संविधान सभा मार्फत लेन्डोको पार्टीले 32मा 31 ल्यायो, 32मा 31 ल्याएर त्यसलाई भारतमा विलय गरायो। फेरि त्यहाँ जस्तो जन्म सङ्ग्रह भयो 1974 अप्रेल 14मा र त्यसलाई अनुमोदन गर्यो। त्यसकारण तपाईँको अन्यत्र स्वतन्त्रताको कुरा उठ्छ, सिक्किममा स्वतन्त्रताको कुरा नउठ्नुको कारण त्यो जन्म सङ्ग्रह हो क्या। त्यो सल्लाह कसले दिएको रहेछ भन्दा अमेरिकनले दिएको रहेछ। त्यो तपाईँको आरके यादवको मिसन र पुस्तकमै छ, यो अमेरिकनहरूले सल्लाह दियो, अमेरिकनहरूको सल्लाहमा हामीले सिक्किममा चाहिँ के भन्दा जन्म सङ्ग्रह गरेर अनुमोदन गरायौँ, त्यो सल्लाह सही थियो भन्ने छ। जस्तो नेपालमा यो जन्म सङ्ग्रह उठाइराख्छन् नि, तपाईँको राजा राज संस्था र हिन्दू राष्ट्रको जन्म सङ्ग्रह भने जस्तो शशाङ्क कोइराला, शेखर कोइराला, यो पहिला राप्रपा नेपालको अध्यक्ष हुँदा कमल थापाले पनि उठाए, संविधान सभामा यो रुकमङ्गल कटुवालले पनि पेश गरेका छन् होइन। जस्तो यो बेला बेलामा ज्ञानेन्द्र साई, रविन्द्र मिश्र बोल्छन्, यो ठ्याक्कै त्यही हो। किनभने नेपालमा राज संस्थाको अन्त्य भएको होइन क्या, राज संस्था राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि कस्तो राज संस्था भन्ने कुराको बहस हो यो होइन। राज संस्थाको यहाँ अन्त्य भएको होइन होइन, तर अब त्यो जन्म सङ्ग्रह मार्फत सदाको लागि अन्त्य गराउन चाहन्छ कि इन्डियनहरू, होइन? त्यो कसले बोकेको छ? त्यो हिन्दू र राजावादी आवरण। नेपालको हेर्नुहोस् अवस्था। त्यसकारण यहाँ छ नि तपाईँको मान्छेले भन्छ नि, यहाँ सबभन्दा खतरनाक तपाईँको जुन के भन्दा तपाईँको यो जन्म सङ्ग्रहको एजेन्डा बोक्ने छन् नि हिन्दूको ब्यानरमा, शेखर कोइराला, शशाङ्क कोइराला, रविन्द्र मिश्र, ज्ञानेन्द्र साई, यो नवीन समझदारी, यो सबभन्दा तपाईँको झन् खतरनाक छ क्या राजा होइन। कसरी आउँछ कि एजेन्डामा कसरी आउँछ भन्नु त त्यसै जस्तो रका एजेन्ट रामप्रताप सिंहहरू त्यतिकै त्यहाँ लागेका होइनन् नि, त्यो रको मिसनमै लागेका छन् नि उनीहरू। जस्तो तपाईँले योभन्दा केही अगाडि रामप्रताप सिंह नामको एउटा आरपी सिंह, यो तपाईँ एउटा के भन्नुहोस् भन्दा अब त्यो थिङ्करहरूले त बुझेका होलान्, यो जो एउटा राजावादी स्याल हुइयामा हिँड्नेहरूले सामान्य कुरा पनि बुझ्दैनन्, एकदम सेन्टिमेन्टमा बहकिन्छन् कि यिनीहरू, होइन? त्यो डिजाइन अनुसार तपाईँको आएको थियो। मैले भन्न खोजेको के भन्दा कसरी खेल्छन् भन्ने कुरा रविजीले त्यो हेक्का राख्नुहुन्छ। सिक्किममा तपाईँको जन मैले यो सिक्किमको प्रसङ्गसँग ल्याएको नेपालको यो जनसङ्ग्रहको कुरा। त्यसपछि सिक्किम भारतमा विलय गरिसकेपछि त अब लेन्डुप दोर्जीको औचित्य सकियो। पछि त उनलाई भारतमा जाँदा इन्दिरा गान्धीले भेटै दिन छोडेन्। यहाँसम्म कि तपाईँको पहिलो र दोस्रो निर्वाचनसम्म त उनको मतदाता नामावलीसम्ममा रहेछ लेन्डुपको, त्यसपछि त तेस्रो निर्वाचनमा त उनको मतदाता नामावलीमा नाम पनि छैन। उनी 100 स्वास्नीले पनि छोडिदिन् उनको। 104 वर्षसम्म बाँचेर गिरिजाप्रसाद कोइराला जस्तो नेपालमा अक्सिजन थोतेर आत्महत्या गरे, लेन्डुप दोर्जे 104 वर्षसम्म बसेर ग्लानीका साथ उनको मृत्यु भयो। रविजीले यो पनि हेक्का राख्नु होला। अब जस्तो नेपालमा पनि ठ्याक्कै त्यही गर्यो गिरिजाले पनि। गिरिजालाई जस्तो नेपालमा के भन्दा राज संस्था विस्थापित गर्ने तहसम्म, जस्तो पहिला मनमोहन सिंह एयरपोर्टमै लिन आए, निकै भव्य स्वागत भयो। अब जस्तो कीर्तिबाबुलाई पनि के भन्दा इन्दिरा गान्धी एयरपोर्टमै लिन आएका थिएन, एयरपोर्टमै छोड्न आएकी हुन्। तर कीर्तिबाबु त त्यस्तोबाट प्रभावित हुनु भएन, किन भन्दाखेरि त्यति बेला यो इन्डियन चेकपोस्ट हटाउने समय थियो। अब मनमोहन सिंहले लिन आए, प्रधानमन्त्रीले लिन आए। त्यो प्रधानमन्त्री नै एयरपोर्टमा आउने भनेको त अब लिन आए। जब तपाईँको जुन के भन्दा संविधान सभाको चुनाव भयो, नेपालमा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि गणतन्त्र घोषणा भयो। अब कस्तो छ भन्नुहुन्छ भने काङ्ग्रेसले गणतन्त्रकोमा जाने निर्णय गरेको छ, तर बेबी किङ भन्दै हिँडेको छ कि गिरिजाप्रसाद कोइराला, किनभने सेनाले नै त्यो बोकेर हिँडेको थियो, कटवालले नै त्यो बेबी किङको कुरा बोकेर हिँडेको थियो, होइन? अब त्यो राजाले अस्वीकार गरेको एजेन्डा हो। त्यसपछि जस्तो पहिलो संविधान सभा भयो, धेरैले कल्पना थिएन माओवादी फर्स्ट पार्टी हुन्छ भन्ने कसैको पनि परिकल्पना थिएन। जस्तो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो दुई तिहाई नजिक दुई तिहाईको ल्याउँछ भन्ने कसैलाई कल्पना थिएन, त्यस्तै 62-63मा पनि माओवादी पहिलो पार्टी हुन्छ भन्ने कल्पना थिएन, अन्त त पहिलो पार्टी भयो। अनि यो इन्डियनहरूले पनि कल्पना गरे भन्दा बाहिर भयो कि माओवादी। जस्तो इन्डियनहरूको पनि के भन्दा थर्ड पार्टीको कल्पना थियो त्यति बेला, फर्स्ट पार्टीको कल्पना माओवादी चाहिँ थिएन। पहिलो तपाईँको माओवादी पार्टी भइसकेपछि जस्तो गिरिजाप्रसादले 4 महिना 3-4 महिना त उनले सरकार बन्ने कुरामा रोक्न सकिन्छ कि भन्ने एक्सर्साइज गरे होलान्, रोक्न सकेनन्। त्यसपछि उनले राजीनामा दिए। राजीनामा दिएपछि माओवादी र एमालेको सरकार बन्यो, होइन? प्रधानमन्त्री त मनमोहन सिंहजी नै हुनुहुन्छ, जो तपाईँको जुन गिरिजाप्रसाद कोइरालालाई एयरपोर्टमा लिन आउने, होइन? अब गिरिजाप्रसाद कोइरालाले पहिलो राष्ट्रपतिको अपेक्षा पनि गरे, गणतन्त्र त सेनाले ल्यायो, होइन? तर अब गणतन्त्र ल्याइसकेपछि उनले के भन्दा फर्स्ट प्रेसिडेन्टको अपेक्षा गरे। त्यही एयरपोर्टमा लिन आएको मनमोहन सिंहले, होइन? अब सोनिया गान्धीको पावर छ त्यति बेला। फेरि भारतको के हुन्छ भन्दा छिमेक नीतिमा यो र ऊ भन्ने हुँदैन कि इन्टरनल उनीहरूको हुन्छ, होइन? छिमेक नीतिमा त्यहाँ के बीजेपी, त्यहाँ के तपाईँको कङ्ग्रेस, त्यहाँ के कम्युनिस्ट, होइन? सबै एकै ठाउँ हुन्छन् क्या, होइन? जस्तो यहाँ अब तपाईँको जुन दरबारलाई भ्रम पार्न पर्यो भने बीजेपी पठाउने, जस्तो अब को कसको कोसँग सम्बन्ध छ, जस्तो यहाँका कम्युनिस्टहरूलाई भ्रम पार्नु पर्यो भने कम्युनिस्ट पठाउने, होइन? त्यो सम्बन्धको हिसाबमा पठाउने, तर उनीहरूको नीति एउटै हुन्छ। यो इन्डियनहरूको यो ऊ आदि इत्यादि भन्ने हो भने यहाँ यो आरएसएसका यो कात्रोधारीहरूले व्याख्या गरे जस्तो चाहिँ पटक्कै होइन।
उनीहरूको नीति एउटै हो। त्यसपछि अब जस्तो गिरिजा अब उनी के भन्दा कम्तीमा पनि राष्ट्रपति हुने अपेक्षा त उनले गरे, तर इन्डियनले गिरिजालाई रोक्यो। हेर्नुहोस् है, एयरपोर्टमा अब किन गिरिजाको औचित्य त सकियो नि त गणतन्त्र घोषणापछि त, किन गिरिजालाई राष्ट्रपति बनाउनु? त्यसमा तर्क प्रचण्डले के दियो भन्दा यो समानान्तर पावर के भन्दा एक्सर्साइज हुन्छ, त्यसकारण गिरिजाप्रसाद कोइरालालाई हुँदैन भने आखिर समानान्तर पावर त कटवाल प्रकरण हुँदा रामवरण यादवले पनि के भन्दा प्रयोग गरे। त्यसपछि गिरिजाप्रसादलाई हुन नदिने भइसकेपछि उनले रामवरण यादवलाई अगाडि सारे र माओवादीले के भन्दा रामराजा प्रसाद सिंहलाई अगाडि सारे, होइन। त्यसमा ठुलो अन्तर्विरोधका बीच जस्तो रामवरण यादव क्यान्डिडेट भइसकेपछि मधेसवादीहरूको मत रामवरण यादवतर्फ तानियो, त्यसको प्रभावमा रामवरण यादवजी राष्ट्रपति हुनुभयो, पहिलो फर्स्ट प्रेसिडेन्ट हुनुभयो। गिरिजाको पहिलो राष्ट्रपति गयो, जबकि तिनै मनमोहन सिंह एयरपोर्टमा लिन आएका थिए। यो एकदम याद गर्नु होला रविजीले, इन्डियनको प्रयोग चाहिँ तपाईँ चाहिँ नहुनु होला, इन्डियनहरू एकदम घातक हुन्छन्। त्यो भइसकेपछि तपाईँको उपचारको बहानामा सरकार यहाँ बन्यो, अब सबै कुरा भयो। गिरिजाप्रसाद कोइराला दिल्ली जानुभयो। जस्तो दिल्ली अझ यहाँ केपी ओली समेत जाँदा सोनिया गान्धी मनमोहन सिंहले भेटेका छन्। जस्तो अहिले रविजीलाई अब तपाईँको झन् के भन्दा नरेन्द्र मोदीदेखि एस जयशङ्करदेखि लिएर सबैले भेटघाट दिए नि एकदम प्राथमिकताका साथ, त्यस्तै प्राथमिकताका साथ त्यति बेला केपी ओलीलाई पनि भेटेका छन्। तर गिरिजाप्रसाद जानुभयो, गिरिजाप्रसाद जाँदाखेरि मनमोहन सिंहले पनि भेटेनन्, सोनिया गान्धीले पनि भेटेनन्। त्यति बेला परराष्ट्र मन्त्री भारतमा सलमान खुर्सिद हुनुहुन्थ्यो, प्रधानमन्त्री मनमोहन सिंह थिए। सलमान खुर्सिदले भेटे र त्यसलाई गिरिजाप्रसाद कोइरालाले अत्यन्त अपमानित सम्झेर आइसकेपछि उनले आफ्ना शुभचिन्तकहरूसँग, त्यसपछि गिरिजाप्रसाद कहिले पनि दिल्ली जानु भएन, उहाँ उपचारमा पनि के भन्दा सिङ्गापुर जानुभयो। पछिल्लो उपचार गर्दाखेरि उहाँ सिङ्गापुर जानुभयो, उहाँ दिल्ली चाहिँ जानु भएन। पछि उहाँले आफ्ना शुभचिन्तकहरूसँग मलाई इन्डियाले चाहिँ के भन्दा लेन्डु पो बनायो, ठ्याक्कै लेन्डुको जस्तो व्यवहार गर्यो। हिजो त्यत्रो मनमोहन सिंह एयरपोर्टमै लिन आउने होइन, अब अहिले जाँदा यत्रो अपमानित भएर आउनु पर्यो भनेपछि त्यसले गिरिजाले अन्तिममा त्यो एकदम ग्लानी भएर अक्सिजन थुतेर आत्महत्या गरे। त 87 वर्षको भइसकेको मान्छे भएको हुनाले त्यो चर्चा परिचर्चा चाहिँ बाहिर चाहिँ भएन, होइन। यो दुर्दशा योभन्दा अझ बढी चाहिँ कति हेर्नु, होइन, यो दुर्दशा हेर्नुभन्दा त्यसले मैले यहाँनिर भन्न खोजेको, तपाईँहरूले गणतन्त्र घोषणा हुँदाको दिन गिरिजाप्रसादको अनुहार हेर्नु भएको छ रोस्टरमा। मान्छेको पहिलो रिडिङ अनुहारबाट हुन्छ कि होइन, फर्स्ट रिडिङ अनुहारबाट हुन्छ। एकदम अँध्यारो छ अनुहार, होइन, एकदम अँध्यारो अनुहार छ। त कसरी भयो भन्ने कुरा त उनले त बुझेका छन्। त्यसैले यो कमल थापा अथवा राजेन्द्र लिङ्गदेनहरू, पशुपति शमशेर राणाहरू, प्रकाश चन्द्र लोहनीहरू अथवा यो आरएसएसका पहेँलो कात्रो भिरेकाहरू, मैले यो आरएसएसकोलाई पहेँलो कात्रो भिरेको भन्ने गरेको छु। यो आदित्यनाथ मार्काका, अब यो आदित्यनाथ के भन्दा योगी होइन नि, उनीको त्यो कान छाडेका छन्, कान छाडेको मान्छे झुट बोल्दैन। उनी तपाईँको के भन्दा जापानमा गएर गौतम बुद्ध भारतमा जन्मेको भनेको छ, कान छाडेको मान्छे कहिले पनि झुट बोल्दैन। त्यो के भन्दा गोरखनाथ परम्परामा त्यो कुण्डलको आफ्नो एउटा छुट्टै आध्यात्मिक मान्यता छ। किन मैले आफैले गोरखनाथ दर्शन पुस्तक लेखेको छु, 400-500 पेजको, ब्रदर्स बुक्सले निकालेको छ। त्यो मैले धेरै पुस्तकहरू पढेर इभिडेन्स सहित लेखेको छु। त्यो कुण्डलको आफ्नै महत्त्व छ। त्यसकारण योगी आदित्यनाथ धार्मिक होइनन्, उनी एक प्रकारको उनी राजनीतिक गुन्डा हुन्, उनी धार्मिक चाहिँ होइन। यसमा क्लियर हुन्छ, किन धार्मिक मान्छे त्यसरी झुट चाहिँ बोल्दैन, होइन। अब यहाँ तपाईँको चाहिँ अब यहाँ हिँडेका छन् हाम्रा व्याघ्र वैद्यनाथहरूले त्यो कुण्डल कति बुझेर लगाएका छन्, होइन, कुन कोणबाट उहाँहरूले लगाउनु भएको छ थाहा छैन। तर कुण्डल भनेको सामान्य कुरा होइन, कान छाडेर कुण्डल भनेको गोरखनाथ परम्परामा त्यो सामान्य होइन क्या, होइन। त्यसको दुरुपयोग गर्नु भनेको एकदम महापाप मानिन्छ। कुण्डल लगाएर झुट बोल्नु, तपाईँले बरु लगाउँदै नलगाउनुहोस्, तपाईँले त्यसको मर्यादा पालना गर्न सक्नुहुन्न भने नलगाउनुहोस्, तर लगाएपछि त्यसको मर्यादा पालन गर्नु। जस्तो योगी आदित्यनाथले मर्यादा पालन गरेका छैनन्, उनी पहिलो झुट गौतम बुद्ध भारतमा जन्मेको भनेर जापानमा गएर झुट बोलेका छन्। त कसरी मर्यादा तपाईँको चाहिँ पालन हुन्छ? त्यो झुक्या जस्तो होइन नि, होइन। उत्तर प्रदेश बिहारका ती तपाईँको चाहिँ उसलाई झुक्याएको जस्तो त होइन नि त। गेरु वस्त्रमा झुकिया जस्तो आफूलाई त ढाँट्न सकिँदैन नि। मैले यहाँनिर भन्न खोजेको इन्डियनहरू कसरी खेल्छ, जस्तो यहाँ अब दरबारसँग खेल्न पर्यो भने त्यो कुण्डल आदित्यनाथलाई पठाइदियो, होइन, नियत त ठिक छैन, खेल्ने क्या जता पनि अल्मल्याउने, होइन। जस्तो यो बिचमा एकदम यो बिचमा तपाईँ अब रविजीले एकदम बुझ्नु होला है तपाईँले, यो बिचमा जस्तो किन भन्दा हामी यो ठुलो ठाउँ छैन कि काठमाडौँ, यो सूचना आउँछ, राजालाई पनि उनीहरूले लगाए, ल पुनर्स्थापनामा अलिकति जनमत देखाउनुहोस्, हामी सहयोग गर्छौँ भने, राजा वरिपरिका मान्छेलाई भने अब त्यो भयो पनि होइन। अब जस्तो उहाँको स्वागतमा पनि 1.5-2 लाख मान्छे त उत्रेकै थिए फागुन 25 गते। अब जस्तो यहाँ भविष्यवाणी गर्दै हिँड्न तपाईँको जुन के भन्दा हिँड्न थाल्नु, जस्तो हाम्रो स्वागत नेपालजीले त साउनभित्रै तपाईँको के भन्दा राज संस्था फर्कन्छ भन्नुभएको थियो, जस्तो जगमानजीहरू जेठ 15मै हुन्छ भन्नुभयो होइन। यो विभिन्न तपाईँको जुन के भन्दा इन्टेलिजेन्सका ज्योतिषहरू पनि भविष्यवाणी गर्न थाले, 82 भित्रै फर्कन्छ, यति बेला फर्कन्छ भनेर। त्यो त के भन्दा त्यो त छ नि त, त्यो त सेटिङ अनुसार बोलेका छन्। त्यसमा सम्भवतः राजालाई पनि लागेको हुँदो इन्डियनहरू करेक्सन भयो कि भन्ने कुरा। त्यसपछि त्यो समयमा आरएसएसका मान्छेले हामीमाथि प्रहार सुरु गरे, विशेष त भरत दाहाल र ममाथि। तपाईँहरूले कति याद गर्नुभएको छ, यो तपाईँको रको एजेन्ट रामप्रताप सिंहदेखि लिएर यो रामप्रताप सिंहलाई जस्तो अमरेश कुमार सिंह जुन मिसनमा रले स्वतन्त्र पार्टीमा पठायो नि, ठ्याक्कै हिन्दू एजेन्डा तपाईँको नियन्त्रण गर्नका निमित्त रामप्रताप सिंहलाई त्यही किसिमले पठाएको थियो। हामीले त एक्सपोज गरिदिएका थियौँ। त्यसपछि हामीमाथि अन्टसान्ट, अब हामीलाई त के भयो त्यो अब त्यो सुन्दा पनि आफैलाई हाँसो लाग्ने होइन। तर त्यो आरएसएस ग्याङ हामीमाथि किन, हामीले अरू केही पनि होइन, हामीले वैचारिक रूपमा यो होइन है, आरएसएस डबल खेलेको छ। आरएसएसको उद्देश्य भनेको राजालाई अशरफ घानी या दलाई लामा बनाउने होइन, यो राजा पुनर्स्थापना गर्ने हुँदै होइन भन्ने कुरा त त्यो त अझ भरतजीले भन्दा बढी चाहिँ मैले नै यो विषयमा चाहिँ कलम चलाएको थिएँ अथवा उठाएको थिएँ। उनीहरूलाई त्यो टाउको दुखाइ भएको थियो, फेरि उनीहरूको नियत नै त्यही थियो, अशरफ घानी या दलाई लामा बनाउने थियो होइन। त्यो त चैत 15 को उसले पनि देखियो नि त। चैत 15 को घटना घटिसकेपछि जस्तो त्यो चैत 15 को इन्डियनहरूको डिजाइन के थियो भने अन्नपूर्ण अगाडिको पेट्रोल पम्प र एयरपोर्टको पेट्रोल पम्प आगलागी गरेपछि बानेश्वर र सिनामङ्गलतिर हुन्छ। त्यसपछि त्यो सम्पूर्ण राजामा केन्द्रित गरेर राजालाई नेपालबाट हिँड्ने गराउने। यसमा जस्तो ज्ञानेन्द्र शाहीजीले धेरै कुरा नबुझ्ने, उहाँ अलि सेन्टिमेन्टमा पनि बग्नुहुन्छ। अरू कुरामा मेरा असहमति छन्, त्यो जस्तो उहाँका नवीन समझदारी आदि इत्यादि कुरामा, यो कुरामा इमान्दारीपूर्वक बोल्नुपर्छ आत्मसाक्षी राखेर। राजेन्द्र लिङ्गदेनजीले त्यो दिन ज्ञानेन्द्र शाहीलाई रोकेर ठुलो काम गर्नुभयो। यो राजा ज्ञानेन्द्र र युवराज पारसले पनि यो कुरा बुझ्दा हुन्छ, के भन्दा एउटै कोणबाट मात्रै हेर्नु हुँदैन, त्यो एकदम पोजिटिभ हो है राजेन्द्र लिङ्गदेन। किनभने अब ज्ञानेन्द्र शाहीजीलाई प्रयोग गर्न खोजेको थियो उनीहरूले, यस्तै मान्छे प्रयोग हुने। त्यो अन्नपूर्ण अगाडि आगलागी गराउन खोजेको कुरा हाम्रै साथीहरूले रोकिदिनु भयो त्यहाँ, किन म त त्यहाँ गएको थिइनँ, तर के गएकाहरूले उनीहरूले भन्दा त्यहाँ त कहीँ कहिले देख्दै नदेखेका मान्छे आएका छन् हेर्नुहोस् होइन। त्यो के थियो भन्दा अशरफ घानी या दलाई लामा नै बनाउनु थियो आरएसएसको होइन। पछि त राजाले बुझ्नुभयो होला होइन। त्यसको समानान्तर कार्यक्रम इन्डियनहरूले कहाँ गरायो भन्दा प्रचण्डलाई समाजवादी मोर्चाको तपाईँको चाहिँ के भन्दा भृकुटी मण्डपमा गराए, समानान्तर गराएका छन् फेरि उता होइन। ओली यहाँनिर हो क्या प्रयोग भएको, ओलीलाई यो पाप पनि लागेको।
तिनकुने घटनामा यति नराम्रो गरी ओली र रमेश लेखकहरू प्रयोग भएका छन् होइन। त्यो अपराध त अब रमेश लेखक या ओलीहरूले भोग्नुपर्छ होइन, किनभने त्यो पाप त भोग्नुपर्छ हेर्नुहोस्। र अन्तत तपाईँको त्यो मुभमेन्ट चाहिँ उनीहरूले चाहिँ छिन्नभिन्न पारे, उनीहरूको योजना पनि सफल भएन। यिनै बालेन शाह हुन् त्यति बेला निर्मल निवासलाई पत्र काट्ने, अब कसको उसमा काटे होइन, त्यो तपाईँहरूले अहिलेको प्रधानमन्त्रीलाई सोध्नुहोस्, महानगरपालिकाको मेयरको हैसियतमा पत्र काट्ने उहाँ हो। भनिसकेपछि यो डिजाइन तपाईँको चाहिँ उनीहरूको गरे, यसरी खेल्छन् कि इन्डियनहरू, जस्तो राजालाई पनि। त्यसपछि तपाईँको उनीहरूले ठ्याक्कै तपाईँले कति याद गर्नुभयो, जस्तो पछिल्लो पश्चिम बङ्गालमा चुनाव हुँदै थियो, राजा झापा जानुभएको थियो, अनि चिकन नेक अब त्यता बेला आरएसएस अध्यक्ष मोहन भागवतदेखि लिएर तपाईँको सबै गएका, राजा पनि जानुभयो। अब यहाँ फेरि तपाईँको चिनिया दूतावास वरिपरि पनि सबै सिआइएका एजेन्टहरू छन् होइन। अब यस्तो कन्सपिरेन्सी थ्योरी फेरि फालिदिनेहरू मदन रेग्मीहरू हुन् होइन। अब यिनीहरू के भन्दा यहाँ तपाईँको कल्चरको एजेन्डा उठ्ने बित्तिकै त्यसलाई इन्डियनसँग जोडिदिन्छन् क्या। यो एकदम खतरनाक छ क्या चिनिया दूतावास वरिपरिको सिआइए संरचना होइन। यो त सबै अमेरिकन हो होइन, जस्तो हाम्रो मदनजीहरूको पनि सबै अमेरिकन जङ्गी अड्डा हो, त्योभन्दा बाहिर त उहाँहरूको होइन। यो कुनै लुकेको कुरा छैन। उहाँ चाइना स्टेट सेन्टरको अध्यक्ष भए जे भए पनि उहाँहरूको अमेरिकन नै हो क्या होइन। उहाँका चाहिँ तपाईँको चाहिँ छोरी श्रीमती सबै अमेरिका छन्, अनि आफू उपचार गराउन अमेरिका, यो चाइनिज भन्ने त देखाउने मात्र हो, यहाँ केही पनि छैन ताइन त्यही होइन। उहाँहरू त त्यो कन्सपिरेन्सी थ्योरीमा लाग्नुभयो, मैले त्यसमा प्रहार पनि गरेको छु। त्यसपछि फर्कनुभयो, फर्कन अब यिनीहरूको तपाईँको एक्सर्साइज के छ भन्दा त्यो भुटानी मोडलको एक्सर्साइज। त्यो राजाले चाहिँ नि के भन्दा मैले जस्तो रिडिङ अनुहार रिडिङ गर्नुपर्छ, गणतन्त्र घोषणा गर्दाको गिरिजाप्रसादको मलिन अनुहार हेर्नुहोस्, झापाबाट फर्कँदाखेरि राजाको अनुहार चाहिँ उज्यालो थिएन, किनभने मैले बुझेको थिएँ इन्डियनसँग कुरा चाहिँ मिलेन। त्यो एकदम सहज रूपमा तपाईँको चाहिँ बुझ्न सकिने कुरा थियो। इन्डियनहरूको के थियो भन्दा यहाँ हिन्दू गणतन्त्र बनाउने थियो, राजालाई देखाएर जस्तो काङ्ग्रेस एमाले र माओवादीलाई एक ठाउँमा ल्याएर तपाईँको चाहिँ हिन्दू गणतन्त्र यहाँ घोषणा गर्ने र उत्तर प्रदेश, बिहार, युपी त्यहाँको राजनीति उनीहरूको सुरक्षित गर्ने। अब अहिले बालेन शाह यहाँ आइसकेपछि टाउको दुखाइ भएको छ हो, उहाँ अहिले यो सीमा विवादमा आदि इत्यादिमा उहाँका कुराहरू चिप्लिएका छन्, फस्नु भएको छ, त्यो एउटा पार्ट रह्यो, त्यो गलतै हो उहाँ बोलेको कुरा होइन, त्यसलाई समर्थन गर्न चाहिँ सकिँदैन। तर अब यो टाउको दुखाइ उनीहरूलाई के हो भन्दा यसको प्रभाव भोलि भारतमा पर्ने चाहिँ कुरादेखि उनीहरू त्रसित छन्, अनि किनभने भारतमै पनि सेना बोलिसकेका छ। जनता पार्टी कक्रोचको त्यो विद्रोही अभियान जो चल्यो त्यहाँ तपाईँको चाहिँ के भन्छ डिजिटल अभियान, त्यसमा त के भन्छ भारतीय सेनापति नै बोल्नुभयो होइन। नेपालको सेना र भारतको सेना त मानार्थ पनि छ, त्यसले त्यहाँको राजनीतिक तपाईँको तह र सेनाको त फरक देखियो नि त। सेना टु सेना रिलेसन एउटा रह्यो, राजनीतिक रिलेसन अर्को रह्यो, र त्यहाँको सेनाले पनि विकल्प खोजेको छ भन्ने कुरा त देखियो। यसबाट त्राहिमाम छ अहिले बीजेपी र आरएसएस। त्यसले उनीहरू यो अन्तर्विरोधमा खेल्न चाहन्छन्, उनीहरूले रासोपा विभाजन गर्न चाहन्छन् र त्यसमा उनीहरूलाई रविजीबाट अलि सहज हुन्छ कि भन्ने उनीहरूले अपेक्षा गरेका हुन सक्छन् इन्डियनहरूले है। त्यो किन भन्दा सामान्य रूपमा त्यो बुझ्न पनि सकिन्छ। जस्तो अमरेश कुमार सिंहको अभिव्यक्ति आयो होइन, अमरेश कुमार सिंहको अभिव्यक्ति कहाँसम्म आएको छ भने सेनाले सुरक्षा दिएको भए वीरेन्द्रको हत्या हुन्थेन भन्नेसम्म आएको छ। योभन्दा पहिला त उहाँहरू कहिले बोल्नु भएको थिएन होइन। सेनाले बेइमानी नगरेको भए त गणतन्त्र पनि आउने थिएन नि, त्यो त सिधा सिधा कुरा छ। किनभने उहाँ त अब भारतीय खुफिया कि फेरि त्यो त तपाईँको उहाँलाई त के भन्दा राजनीतिमा यसरी प्रोत्साहन गरेकै रको तपाईँको जुन पूर्व प्रमुख पीके हर्मित थाराकन टी हर्मिच जो नेपालको दरबार हत्याकाण्डको समयमा स्टेसन चिफ छन् यहाँको, र श्याम सर होइन, जस्तो सेनालाई गणतन्त्रमा गर्न भूमिका निभाए भनेर उनले त प्यारजङको त नामै खोलेर लेखेका छन् भनेपछि अब उनले त बुझेका छन् यो कुरा। जस्तो उनको युटर्न यहाँनिर हो क्या होइन, उनको युटर्न यहाँनिर। त्यसले यो पार्टमा अब रविजीसँग खेल्न खोजेको छ इन्डियन। त्यसले अहिलेको रविजीको भारत भ्रमणमा जो देखियो, उनीहरूले जुन रूपमा प्राथमिकता रविजीलाई दिए, रविजीलाई यति बेला दिएको प्राथमिकता चाहिँ त्यही हो, होइन। अब यो कुरा एकदम जस्तो रविजीले चाहिँ हेक्का राख्नु होला, होइन। अब प्रयोग सकिएपछि फेरि उनीहरूले फ्याँकिदिन्छन्। तपाईँले यो पनि याद चाहिँ तपाईँको चाहिँ गर्नु होला, होइन। जस्तो अब अर्को के छ भन्दा अब उनीहरूले आरएसएसको संरचना रासोपा मार्फत एक्टिभ गराउन खोजेका होलान्। यो चाहिँ एकदम हेक्का राख्नु होला तपाईँले, किन भन्दा हिजो उनीहरूले कङ्ग्रेस मार्फत खोजे पनि उनीहरूले कङ्ग्रेस मार्फत गरे पनि हो नि। जस्तै यो शेखर शशाङ्क तपाईँको अब यो तपाईँको जुन आर्जु होइन, शङ्कर भण्डारीहरू, यिनीहरू यो सबै संरचना यो जम्मै चाहिँ के भन्दा आरएसएस विङबाट खेल्न खोजे। राप्रपामा पनि त्यसैमा गयो। त्यही भएर तपाईँको राप्रपाको औचित्य सकिया कारण पनि त्यही हो कि राजेन्द्र लिङ्गदेनजीले यो कुरै बुझ्नु भएन, ट्रेनै बुझ्नु भएन उहाँले, होइन। फेरि उहाँले अब उहाँलाई पनि के भयो भन्दाखेरि अध्यक्ष बनाइदिइहाल्यो राप्रपाको, उहाँको नेतृत्वमा 13-14 सिट आइहाल्यो, होइन। उहाँलाई पनि ठुलो भएँ भन्ने लाग्यो होला, मान्छे त प्रचारात्मक उसमा चाहिँ एकदम रमाउँछ नि त, होइन। उहाँले बुझ्न सक्नु भएन, होइन। अब नेपालको तपाईँको जुन मूल कडी के हो भन्ने कुरा बुझ्न सक्नु भएन। उहाँले पनि अब इन्डियन कोणबाट सुरक्षित भइन्छ कि भन्ने पनि ठान्नुभयो होला। फेरि वरिपरि सबै त्यही खालको रह्यो उहाँहरूको, किनभने राप्रपाभित्र सबै इन्डियन तब्काका मान्छे त रहे। पशुपति शमशेर त्यही इन्डियन तब्काका भए, निरञ्जन थापाहरू त्यही इन्डियन तब्काका भए, प्रकाश चन्द्र लोहनीहरू त्यही इन्डो अमेरिकन तब्काका भए, महाकाली सन्धिमा भूमिका निभाएकाहरू। धवल शमशेरजीहरू पनि अहिले पो अन्तर्विरोध भयो त त्यही तब्कासँगको रहेको हुनाले सम्भवतः त्योभन्दा बाहिर राजेन्द्रजीले त्योभन्दा बाहिर चाहिँ तपाईँको झन् के भन्दा हेर्नु भएन। दरबारको घेरा पनि त्यही तब्काको थियो, होइन। अन्तत त्यसले नै राप्रपालाई अब यो लगभग लगभग किनारा लागेको राप्रपा भन्ने तपाईँको किन भन्दाखेरि अब यो करिब करिब विघटनकै चरणमा, अब तपाईँको सबै नै विघटनको चरण हो। प्रश्न राप्रपाको मात्र के रहेर काङ्ग्रेस पनि विघटनकै चरण हो, अब एमाले पनि विघटन नै हो, होइन। त्यो अब आक्रोश ओलीजीले एक दुई ठाउँ पोखेर मात्र त हुँदैन, विघटन नै हो, मूलत विघटन नै हो। यो पार्टमा मलाई लाग्छ यो संसद हुँदासम्म त अब यो सम्भव छ जस्तो लाग्दैन मलाई। जस्तो पहिला माओवादी विभाजनमा पनि इन्डियनहरूले भूमिका त खेले पहिलो संविधान सभा पछि, जस्तो संविधान सभाभन्दा पूर्व माओवादी उनीहरूले जस्तो के भन्दा 40% पुगेन मोहन वैद्यहरूको, संविधान सभाको विघटनपछि विभाजन भयो। त्यसमा रासोपा विभाजन भए पनि अब यो के भन्दा संसद रहँदासम्म रासोपा विघटन तपाईँको जुन के भन्दा विभाजन सम्भव छैन एउटा। दोस्रो, मानवाधिकार आयोगको प्रतिवेदनमा रविजीका समर्थकहरू धेरै हुनुहुन्छ, स्वयं रविजी पनि अब मानवाधिकार आयोगले चाहिँ डामिएको हुनुहुन्छ। भोलि निर्णायक अवस्थामा त्यो एक्टिभ पनि हुनसक्छ, अब पावर सेन्टरले एक्टिभ गराइदियो नि त भने, होइन। उहाँ पावर सेन्टरको लागि सुरक्षित होइन भन्ने कुरा त हिजोको घटनाले पनि देखाएको छ, होइन। उहाँ रविजी पावर सेन्टरको विश्वसनीय होइन भन्ने कुरा हिजो उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरिको तपाईँको प्रकरणले नै उहाँको देखिसकेको छ, होइन। किनभने उहाँलाई यो भन्दाखेरि मान्छेले अब अमेरिकन कोणबाट हेरे पनि अमेरिकनको पनि विश्वसनीय उहाँ हो भन्ने त तपाईँको जुन के भन्छ देखिएन। अदालतमा त अमेरिकनकै पकड थियो, अहिले पो उहाँको पार्टीको आएर त्यो अनुकूलको भयो, नभए योभन्दा अगाडि पनि अदालतमा त अमेरिकनहरूकै पकड थियो नि त। तर उहाँलाई त तपाईँको जुन के भन्दा जस्तो सहकारी प्रकरणमा त वास्तवमा उहाँलाई त के भन्दाखेरि धरोटीमा छोड्ने ऊ पनि दिएन भनेपछि अदालत देख्दा विभिन्न पार्टीबाट गएको देखिन्छ, तर पकड अदालतमा अमेरिकनहरूकै थियो क्या। त्यसले अमेरिकनहरूको पपेटको पनि उहाँ तपाईँको जुन रहनु भएन क्या, त्यो देखिन्थ्यो, होइन। भनिसकेपछि यो विङबाट उहाँ तपाईँको चाहिँ नि खेल्न इन्डियन कोणबाट अब खोज्नुभयो भने त्यो उहाँको लागि घातक हुन्छ। जस्तो गिरिजाप्रसादको लागि घातक भयो, जस्तो ओलीजीकै लागि पनि घातक भयो भने सामन्त गोयललाई बालुवाटारमा ल्याएर नेकपा विभाजन गर्ने कुरामा त्यो समयमा त होइन तपाईँको ओलीजी त अब चिनसँग एकदम फायर। मैले थाहा पाएको त यो चिनिया राजदूत हुनुहुन्थ्यो नि याङची, उहाँ गएर भन्नुभएछ जस्तो त्यति बेला नेकपामा के थियो भन्दा अब एउटा पद छोड्नुपर्ने भन्ने कुरा थियो, ओलीले या पार्टी अध्यक्ष लिने या प्रधानमन्त्री लिने एउटा छोड्नुपर्ने भन्ने रह्यो। चिनिया राजदूतले सल्लाह दिनुभएछ एउटा छोडेर भए पनि पार्टी के भन्दा एकता बचाउनुहोस् भन्दाखेरि ओली फायर भएछन् त्यहाँनिर, होइन भने ओलीको त्यो लेभलसम्मको थियो क्या भनेपछि। अनि उनले देखाइदिन्छु भने उनको त त्यही हो, देखाइदिने हो, अरू त केही पनि छैन। अनि रको चिफलाई बालुवाटारै बोलायो होइन। अब पछिल्लो पनि के भन्दा विद्या भण्डारी चिन गएर फर्केपछि देखाइदिन्छु भनेर गएका एससिओ सम्मेलनमा, त्यो त होइन देखाइदिन्छु भनेर गएका, अनि आउँदाखेरि आएको एक हप्तापछि सबै कुरा उनले आफैले देखे, उनको त देखाइदिने नै हो त्यो। त्यति बेला चिनियालाई देखाइदिन्छु भनेर उनले रको प्रमुखलाई भित्र्याएका होइन, बालुवाटारमा उनले चाहिँ गरे त्यो त्यसले कसरी प्रयोग गर्छ भन्ने कुरा हो क्या। जस्तो ओलीको प्रयोग त्यहीँ सकियो, जस्तो नेकपा विभाजन पछि त इन्डियनको लागि पनि ओलीको प्रयोग सकियो नि त होइन, ओलीको प्रयोग सकियो उनीहरूको निमित्त, उनीहरूले ओलीको विकल्प खोज्नु त नेकपा विभाजनसम्म पो उनीहरूले चाहिँ त्यहाँ हेरिरहेको थियो। त्यसले त्यस्तै खालको खेल हो। त्यसले रविजी इन्डियनहरूको यो चक्रव्यूहमा तपाईँ के भन्दा नपर्नु होला। त्यो चक्रव्यूहमा पर्नुभयो भने तपाईँलाई त्यो चक्रव्यूहबाट तपाईँ निस्कन निकै कठिनाइ हुन्छ र त्यो चक्रव्यूहमै तपाईँको अन्त्य हुन्छ होइन। त्यसैले यो जोड र कोणबाट बुझ्नु जरुरी छ। धन्यवाद।